Okay, tell me, nervous system is of how many types? Three types. कति टाइप्सको हुने त? तिनवटा टाइप है त। एउटा के रहेछ? सेन्ट्रल नर्भस सिस्टम, अर्को के? Peripheral nervous system, and the third one is autonomic. The third one is autonomic nervous system. Central nervous system, peripheral and the autonomic nervous system. ANS भित्र के के पर्ने? दुईटा कुरा, एउटा के सिम्प्याथेटिक, एउटा के हुन्छ सिम्प्याथेटिक, वेयरएज अर्को के रहेछ त? प्यारासिम्प्याथेटिक। एउटा के सिम्प्याथेटिक, अर्को के parasympathetic. One is sympathetic nervous system, sympathetic nervous system, र अर्को के रहेछ? प्यारासिम्प्याथेटिक, अर्को के रहेछ? प्यारासिम्प्याथेटिक नर्भस सिस्टम है त। That is ANS भित्र पनि दुईटा कुरा पर्ने, एउटा के सिम्प्याथेटिक, अर्को के parasympathetic. Tell me, heart rate बढाउने कुन नर्भस सिस्टम हो त? हार्ट रेट बढाउने सिम्प्याथेटिक, वेयरएज हार्ट रेट घटाउने के रहेछ? प्यारासिम्प्याथेटिक। ओके, डर लागेकोलाई कुन चाहिँ एक्टिभेट हुने? सिम्प्याथेटिक। डर लागेकोलाई सिम्प्याथेटिक, वेयरएज रिल्याक्स स्टेटमा प्यारासिम्प्याथेटिक। चिल पारामा चाहिँ के रहेछ? प्यारासिम्प्याथेटिक है त। चिल पारामा प्यारासिम्प्याथेटिक, केमा हेन्सी होइन र पारावाला होइन। This one is sympathetic चाहिँ कुन चाहिँ कन्डिसनमा एक्टिभेट हुने? During fearful situation. Suppose you're facing tiger. मैले गोर्खा जाँदाखेरि बाटोमा चितुवा भेटेको थिएँ। बाटोमा चितुवा भेट्दाखेरि कुन चाहिँ नर्भस सिस्टम एक्टिभेट भयो? सिम्प्याथेटिक। वेयरएज अहिले तिमीहरू मस्त बसिरहेको छु रुममा चिल पारामा, कुन चाहिँ nervous system? Parasympathetic nervous system. अहिलेलाई दुईटा मात्रै पोइन्ट याद गर्नु, एउटा के त हार्ट रेट बढाउने सिम्प्याथेटिक, हार्ट रेट घटाउने प्यारासिम्प्याथेटिक, डर लागेकोला सिम्प्याथेटिक, वेयरएज चिल पारामा प्यारासिम्प्याथेटिक। चिल पारामा चाहिँ के रहेछ? Parasympathetic nervous system. Okay, peripheral nervous सिस्टमभित्र के के पर्छ? दुईटा कुरा, एउटा के क्रेनियल नर्भ्स, अर्को के त स्पाइनल नर्भ्स। एउटा के रहेछ? Cranial nerves. One is cranial nerves, cranial nerves, र अर्को के रहेछ? Spinal nerves. Cranial nerves and spinal nerves है त। Cranial nerves and spinal nerves. Okay, number of cranial nerves. Number of cranial nerves in case of human being is, number of cranial nerves in case of human being is 12 pairs है। Very nice, 12 pairs. Pairs नछुटाउनु कहिले पनि, एक्जामिनरले एक्जाममा गाह्रो क्वेसन निकाल्दैन, यस्तै सजिलो क्वेसन निकाल्छ। Number of cranial nerves in case of human being is भन्छ। अप्सन नम्बर ए 12, बीमा 12, अप्सन नम्बर एमा 12, बीमा 24, सी 36, डी 48। टिक लगाइदिइहाल्छु अप्सन नम्बर ए 12। कुद्दै कुद्दै आउँछु बाहिर मिलायो भन्दै साथीले बल्ल सम्झाउँछ कि 12 पेयर्स हो, पेयर्स भनेको 24। त्यतिखेर एन्सर के हुन्छ? 24 है। Number of cranial nerves in case of human being is 12 pairs, 12 pairs. Whereas spinal nerves चाहिँ कति रहेछ? 31 pairs. Spinal nerves चाहिँ 31 पेयर्स है त। स्पाइनल नर्भ चाहिँ 31 pairs. Okay, central nervous सिस्टमभित्र पनि के के पर्छ? दुईटा कुरा, एउटा के त ब्रेन, एउटा के ब्रेन, अर्को के हो त स्पाइनल कर्ड। एउटा के ब्रेन, अर्को के रहेछ? स्पाइनल कर्ड है त। Brain and spinal cord, they constitute central nervous system. They constitute central nervous system. The brain is further divided. The brain is further divided into the three parts. The brain is further divided into the three parts. अगाडिपट्टिको ब्रेनलाई के भन्छ होला? अगाडिपट्टिको ब्रेनलाई फोर ब्रेन। कति इजी छ हेर्नु न, एकदम इजी है। अगाडिपट्टिको ब्रेनलाई फोर ब्रेन, बिचकोलाई के भन्ने? मिड ब्रेन। बिचकोलाई के भनिदिने? मिड ब्रेन। र ब्याक साइडकोलाई हाइन्ड ब्रेन है त। ब्याक साइडकोलाई हाइन्ड ब्रेन। भनेपछि brain is further divided into the three parts. अगाडिपट्टिको ब्रेनलाई फोर ब्रेन, बिचकोलाई मिड ब्रेन र ब्याक साइडकोलाई हाइन्ड ब्रेन। र ब्याक साइडकोलाई के भन्छ? Hind brain. Forebrain is also known as, what's the synonym of the forebrain? Forebrain is also called as prosencephalon, mesencephalon के रोमेन्सेफलोन के भन्ने यसलाई? Forebrain is also called as, फोरब्रेनलाई के पनि भन्छ? खै त कता बिजी छौ तिमीहरू? म्याचमा हो? आरसिबीले धुवाधार खेलिरहेछ, बवाल, लास्टै खतरा। फोरब्रेनलाई के पनि भन्ने? Prosencephalon. It is also called as prosencephalon है त। It is also called as prosencephalon. Mid ब्रेनलाई के पनि भन्छ? मेजेन्सेफलोन। मिड ब्रेनलाई mesencephalon. Whereas hind brain is also called as, hind ब्रेनलाई के पनि भन्ने? रोमेन्सेफलोन है त। हाइन्ड ब्रेनलाई rhombencephalon. Hind brain is also called as rhombencephalon. Fore ब्रेनको अर्को नाम प्रोजेन्सेफलोन। प्रो भनेको के हो त? बायोलोजीमा जहाँसुकै प्रो भनेको अगाडि है त। प्रो भन्ने बित्तिकै अगाडि। हेर न, प्रोटोजोन्स भन्छ नि, प्रोटोजोन्स। प्रोटो भनेको त के हो? प्रिमिटिभ। प्रोटो भनेको प्रिमिटिभ, अरू प्रो भनेको अगाडि, जोन्स भनेको एनिमल्स। अगाडि नै बनेको एनिमल्सलाई के भनिदिने? प्रोटोजोन्स। हामीले त भन्छौँ नि, यो मान्छे त क्या प्रो छ यार, क्या प्रो खेल्छ, पब्जी खेल्दाखेरि, फ्री फायर खेल्दाखेरि क्या प्रो खेल्छ, एकदमै प्रो खेलाडी हो भन्छौँ। त्यो प्रो भनेको के रहेछ? अरूभन्दा अगाडि। इन्सेफलो भनेको ब्रेन, जहाँसुकै it's a root words.
लिङ्कअप गर्नु। इन्सेफलो भनेको ब्रेन, रुट वर्ड्स पढाइसकेको छु मैले, रिभाइज गर्नु। Tell me, what's the meaning of cardio? Cardio भनेको हार्ट, हेपाटो भनेको liver. What's the meaning of encephalo? Encephalo means brain, pulmo pneumo means lungs, respiration. Renal भनेको रहेछ किडनी, नेफ्रो भनेको पनि kidney. What's the meaning of rhino? Rhino भनेको गैँडा होइन, राइनो भनेको नोज, राइनो मिन्स के रहेछ? Nose. What's the meaning of oto? Oto भनेको इयर, अप्टो भनेको I, auto भनेको इयर, अप्टो भनेको eye, ophthalmo means eye. What's the meaning of glosso linguo? Glosso linguo भनेको रहेछ टङ। अनि त्यस्तै what is the meaning of hepato? Hepato भनेको लिभर। कोले भन्ने बित्तिकै gall bladder or bile, chole means gall bladder or bile. Rhodo means red, rhodo भनेको रेड, क्लोरो भनेको green, chloro means green. What's the meaning of phaeo? Phaeo भनेको brown. Cyano means blue, cyano means blue, blue green algae भन्छ नि, साइनो ब्याक्टेरिया, साइनो भन्ने बित्तिकै blue. Erythro means red, erythro means red. त्यस्तै क्लोरो भनेको ग्रिन, ल्युको भनेको व्हाइट, ल्युको मिन्स के रहेछ? White. Albo albo, albo albo, albumin of egg, albumin, albo भनेको रहेछ व्हाइट, एल्बिनिजम, एल्बर एल्बो भनेको पनि व्हाइट। हेमाटो भनेको blood, hemato means blood, hemato भनेको blood. What's the meaning of lutea? Lutea or lutein भनेको yellow, lutea lutein means which pigment? Yellow pigment है त। कुन चाहिँ पिगमेन्ट रहेछ ल? Yellow pigment. बायोलोजीमा इन्सेफलो भन्ने बित्तिकै के लगाइदिने? ब्रेन। प्रो भनेको अगाडि, बिचमा हुने ब्रेनलाई मेजेन्सेफ्लन, ब्याक साइडमा हुनेलाई रमेन्सेफ्लन, ब्याक साइडको लागि के भनिदिने? रमेन्सेफ्लन है त। Okay, before we really begin this prosencephalon, our brain is covered by different protective layers. Our brain is covered by different protective layers, and these protective layers are known as, यसलाई के भन्छ त? मेनिन्जेस। हेडिङ बनाउनु meninges, make your proper heading meninges, heading बनाउनु meninges. Meninges also called as meninx. Meninges also known as meninx. Okay, meninges are derived from which germ layer? Meninges are derived from which germ layer? भन न। They are derived from mesoderm. They are derived from mesoderm. First point लेखिदिनु, they are derived from mesoderm. They are derived from mesoderm. Entire nervous system is derived from ectoderm. Exception is neuroglia and meninx. Meninx are derived from sorry, exception is microglia and meninx. Microglia and the meninx are derived from mesoderm है त। Okay, meninges कति लेयर्सको हुने? कति लेयर्स त? 3 लेयर्स। मेनिन्जेस कति लेयर्सको हुन्छ? 3 लेयर्स। बाहिरको लेयरलाई के भनिदिने? ड्युरा म्याटर, बिचकोलाई एराक्नोइड म्याटर र भित्रकोलाई pia mater. At the rate DAP, from outside to inside. हेर न कति इजी छ। From outside to inside, from outside to inside, at the rate के भन्ने याद गरिदिने? डिएपी। डिएपी सुनेको छौ? के हो डिएपी भनेको? युरिया डिएपी भन्छ नि। घरमा बारीमा काम गरेको छ भने थाहा हुन्छ। बाबा मम्मीले कुनै दिन बारीमा काम गर्दा गर्दै छोरा छोरी 1 किलो युरिया लिएर आउनु, आधी किलो डिएपी पनि भन्नुहुन्छ। युरिया डिएपी मल भन्छ है, खाद मल। That is from outside to inside at the rate के भनेर सम्झिने? डिएपी। डिएपीको डीबाट ड्युरा म्याटर, एबाट एरेक्नोइड म्याटर, पीबाट के रहेछ? Pia mater. P stands for pia mater. Okay, figure बनाउनु सँगसँगै let's draw the figure of this meninges. Pen pencil जसले बनाए पनि हुन्छ, don't waste your time. Right साइडमा will be writing some description, त्यो अनुसार फिगर बनाउनु है त। Okay, this one, the first one is, this is the outermost. This one is the outermost and the hardest layer. This is your outermost and the hardest layer known as dura mater. This one is the dura mater. This is the outermost and the hardest layer known as dura mater. This is your dura mater. त्यसपछि middle one, it contains the middle layer. The middle layer that is actually net-like. This is the middle layer that is your net-like structure. This is the middle layer, a net-like structure. This is arachnoid matter. This one is known as arachnoid. This net-like structure is called as arachnoid matter. Right? This one is arachnoid matter, and the innermost and the softest one. The innermost and the softest one is your pia mater. This one is your the innermost and the softest one. This is your pia mater. This one is pia mater. Inside, भित्रपट्टि के छ? Brain substance. This one is your brain tissue है त। This is your brain tissue. Okay. One thing I would like to ask you guys is, spinal cord मा meninges हुने कि नहुने? Spinal cord मा meninges present कि absent? Anyone? Can you tell me? Spinal cord मा meninges present कि absent? Spinal cord भन न, रिप्लाई गर, यस नो, हुने कि नहुने? प्रेजेन्ट है। Please don't be in misconcept, मिसकन्सेप्टमा नबस्नु।
प्रेजेन्ट लेख्नु पर्दैन कि कुनिल, पी लेख्नु, P please. Reply in short form है, सर्ट फर्म रिप्लाई गर्ने। प्लस लेख्दा पनि हुन्छ, प्लस माइनस लेख्दा पनि हुन्छ। That is inside it can be brain or it can be spinal cord, it can be spinal cord or के रहेछ स्पाइनल कर्ड है त। भनेको हेर न, ब्रेन र स्पाइनल कर्ड। हाम्रो ब्रेनले के सोध्छ भन्दाखेरि एक्चुअली हाम्रो ब्रेन एकदमै सेल्फिस हुन्छ कि। हाम्रो ब्रेनले अल the time के सोध्छ भन्दा यो मेनिन्जेस त मसँग मात्रै छ, स्पाइनल कर्डसँग छैन भनेर सोध्छ। स्पाइनल कर्डसँग त कहाँ हुन्छ र, मसँग मात्रै हो भनेर always most of the time यही नै सोचिरहेको हुन्छ। That's the misconcept, that's the misconcept. हाम्रो ब्रेन एकदमै सेल्फिस छ। Actually both brain and spinal cord, actually both brain and spinal cord. यस्तो किन हुन्छ भन्दाखेरि because of the various things, various medical things we listen in our society. किनकि तिमीलाई कसैले कुनै बच्चालाई मेनिन्जाइटिस भयो भन्ने के सुन्छौ नि, उसलाई त मेनिन्जाइटिस भयो यार भन्ने सोच्यौ भने तिम्रो ब्रेनले फर्स्टमा के सोध्छ भन्दाखेरि ला ब्रेनतिर कतै इन्फेक्सन भयो भनेर सोध्छ कि सिधै। स्पाइनल कर्डको मेनिन्जेस पनि इन्फेक्ट भएको हुनसक्छ भन्ने कुरा माइन्डमा कहिले आउँदै आउँदैन। मेनिन्जाइटिस भन्ने बित्तिकै अलवेज ला ब्रेन गयो, अब ब्रेनतिर जान्छ इन्फेक्सन भन्ने सोचिहाल्छौ। स्पाइनल कर्डमा नि हुनसक्छ। त्यही कुरालाई चाहिँ हाम्रो ब्रेनमा अलवेज त्यही बस्छ कि ब्रेनसँग मात्रै हुन्छ भनेर। That is a misconcept. Sorry, actually both brain and spinal cord, actually both brain and spinal cord contains three protective layers called as meninges. भनेपछि everyone please volunteer me. This outermost hardest layer, this outermost hardest layer is dura mater. यो बिचको चाहिँ के रहेछ? Arachnoid mater. And the innermost and the softest one is pia mater. Label गरिदिनु, this one is dura mater, this is your dura mater. र बिचको चाहिँ के रहेछ? के रहेछ? Arachnoid matter. बिचको चाहिँ arachnoid matter, arachnoid mater. And the innermost and the softest one is pia mater है त, pia mater. What is the meaning of dura? Dura भन्ने बित्तिकै ड्युरा मिन्स ड्युरेबल। बायोलोजीमा जहाँसुकै ड्युरा भनेको durable. It is the toughest layer, it is the के रहेछ? टफेस्ट लेयर है त। इक्जाममा सोध्छ the outermost and the hardest layer of meninges is के लगाइदिने? ड्युरा म्याटर। जहाँसुकै बायोलोजीमा ड्युरा भन्ने बित्तिकै ड्युरेबल, तिमीले जतिसुकै जुनसुकै बायोलोजिकल टर्म्स सुन्छौ ड्युरा भन्ने बित्तिकै बायोलोजिकल टर्म्स हो कि एडभर्टिजमेन्टमा आओस् कि टिभीको प्रचारमा आओस् कि जहाँसुकै तिमीले ड्युरा भन्ने टर्म भेट्छौ, ड्युरा भनेको durable, dura means durable. I think you guys got that what I'm trying to tell. Dura means durable है त। Okay, have you heard about duramen? Have you heard about duramen? Duramen सुनेको छौ? बोटनीमा सोध्छ नि, बोटनीमा प्लान्ट एनाटोमीमा ड्युरामिन एक्जाममा सोध्छ। Duramen is option number A hardwood, option बीमा सफ्टवुड। के लगाउने? हार्डवुड कि सफ्टवुड? ड्युरा भन्ने बित्तिकै ड्युरेबल भनेपछि it is a के रहेछ? हार्डवुड है त। ड्युरा भनेको durable. What is the meaning of arachnoid? Arachnoid भन्ने बित्तिकै it means spider web like, it means spider. यो भनेको रहेछ spider web like, it means spider web like. Can you tell me in which class of Arthropoda, in which class of Arthropoda does the spider falls? मैले लिङ्कअप गराएँ। In which class of Arthropoda does the spider falls? Spider कुन क्लासमा पर्ने? एरेक्निडामा। हेर न कहाँ पर्छ, एरेक्निडामा है त। भनेको बायोलोजीमा जहाँसुकै it's a root words, it's a root words, root words catch गर्नु। जहाँसुकै एरेक्नोइड, जहाँसुकै एरेक्नोइड एरेक्निडा, जहाँसुकै एरेक्नोइड एरेक्निडा अर एरेक अर एरेक भन्ने टर्म आउँछ, यहाँ पक्कै केही न केही केसँग रिलेसन छ त? स्पाइडरसँग। केसँग छ? स्पाइडरसँग। त्यस्तै पाया भनेको रहेछ सफ्ट, पाया भनेको सफ्ट है त। पाया भनेको सबै ठाउँमा soft. These are the three layers of meninges. Outermost hardest one is dura mater, the middle one net like is arachnoid mater, the innermost and the softest one is pia mater. The innermost and the softest one is pia mater. Now, in between these different layers, in between these different layers, you can see, you can appreciate there are a lot of spaces. There are different spaces. Now, the first spaces, sorry, the first space, the first gap between the dura mater and the arachnoid mater is known as, यो ग्यापलाई के भन्छ त? Subdural space. यसलाई नै के भनिदिने? Subdural space. This space is known as subdural. This is known as subdural space. It is known as subdural space, subdural space. Whereas space between the arachnoid and the pia mater is called as a subarachnoid space. यसलाई चाहिँ के भनिदिने? A subarachnoid space है त। This is called as subarachnoid. This one is known as subarachnoid space. This is called as a subarachnoid space. Now, this subdural space, anyone can you tell me? Subdural space is filled with which fluid? Subdural space is filled with कुन फ्लुइडले भरेको हुन्छ यो? It is filled with a serous fluid है त। This one is filled with the serous fluid. The subdural space, it is filled with serous fluid. यहाँ चाहिँ के हुने रहेछ? It is filled with serous fluid. It is filled with serous fluid, whereas CSF fluid चाहिँ कहाँ हुन्छ? सबअरेक्नोइड स्पेसमा। That is, this arachnoid and the pia mater, in between the arachnoid and the pia mater, it contains a shock absorber fluid, shock absorbing fluid. It is called as a cerebrospinal fluid. This fluid is known as a CSF fluid. यसलाई नै के भनिदिने? CSF fluid. Full form is cerebrospinal fluid है त। Cerebrospinal fluid, CSF fluid. Okay, this CSF fluid, what is the pH of CSF? यसको pH कति हुन्छ? What is the pH of CSF? 7 point 7 point कति? 7 point what? 7.33. Very nice. The pH is 7.33 है त। pH of the CSF fluid is 7.33. I want to correlate. Anyone, can you tell me what is the pH of the blood? Blood को सोध्यो भने के लगाउने? ब्लडको सोध्यो भने 7.35 to 7.45 है। बिगार्न पाइँदैन, मैले पढाइसकेको छु। 7.35 to 7.45. Average value is 7.4. Average value is 7.4. र इक्जाममा ढुक्क बस्नु, 99.9% केसमा इक्जाममा either there will be 7.35 or 7.4 or 7.4 as a option. कुनै एउटा मात्रै हुन्छ, तिनटै कहिले पनि हुँदैन। यदि त्यस्तै अनलकी रहेछ भने तिनटै पनि आइदिन्छ इक्जाममा। तिनटै सोध्यो भने, तिनटै आइदियो अप्सनमा, तिनटै आइदियो भने what could be the best answer? Obviously the this one, obviously the average answer. Average answer के लगाउने? 7.4 भनेको पर्सन टु पर्सन भ्यारी गर्छ है। यदि तिमीलाई कसैले पिएच अफ the blood भनेर सोध्यो भने 7.4 भन्न मिल्दैन, because person to person vary गर्छ। विदिन अ पर्सन पनि at a different time it differs. भनेको सपोज मेरो ब्लडको पिएच अहिले नाप्यो भने it can be 7.36. फेरि मैले सपोज एकदमै धेरै अमिलो खाएँ, बेलुका नाप्दाखेरि it can be 7.35. त्यस्तै भोलि पर्सि नाप्यो भने 7.42, कहिलेकाहीँ 7.45, तर अलवेज रेन्जमा हुन्छ है त, अलवेज रेन्जमा हुन्छ। एभरेज भ्यालु कति लगाउने? 7.4. What happens if the blood pH falls below 7.35? 7.35 भन्दा कम भयो भने, 7.35 भन्दा कम भयो भने, 7.35 भन्दा कम भयो भने the blood becomes acidic, alkaline? Acidic, alkaline? Acidic, and the condition is called as acidosis. यो मेडिकल कन्डिसनलाई के भन्ने त? एसिडोसिस। 7.45 भन्दा बढी भयो भने the blood becomes alkaline and the condition is called as alkalosis. The condition is called as alkalosis है त। The condition is known as alkalosis. भनेपछि हेर न, एक्जाममा सोध्ने यसबाट तिनवटा क्वेसन, यसबाट सोध्ने तिनवटा फेमस क्वेसन हेर्नु है, मैले लिङ्क अप गराउँदैछु। pH of the blood is 7.35 to 7.45. Average value is 7.4. 7.35 भन्दा कम भयो भने the condition is acidosis. If it is more than 7.45, the condition is known as alkalosis. pH of the CSF fluid चाहिँ कति लगाउने? 7.33, that is slightly acidic. यो चाहिँ के रहेछ? Slightly acidic. Now the CSF fluid is secreted by, it is secreted by which plexus? It is secreted by or created by, or it is created by which plexus? भन न, एकदमै famous name, choroid plexus. Very nice. It is created by के रहेछ? Choroid plexus. It is created by choroid plexus. Plexus भन्ने बित्तिकै जहाँसुकै नेटवर्क, जहाँसुकै प्लेक्सस भनेको नेटवर्क है त। प्लेक्सस भन्ने बित्तिकै network. CSF fluid is created by which plexus? Choroid plexus. C for created, C for choroid, C for created, C for choroid. Plexus भन्ने बित्तिकै जहाँसुकै इङ्ग्लिस टर्म, प्लेक्सस भन्ने बित्तिकै नेटवर्क। अब हेर न, एक्जाममा क्वेसन सोध्छ एक्जाममा, it's a past question, इन्डियामा सोधेको पास्ट क्वेसन हो। Choroid plexus is the network of, choroid plexus is the network of, option number A arteries, option number A arteries, बीमा veins, option number C capillaries र अप्सन नम्बर डीमा nerves. What's the answer? Choroid plexus is the network of के लगाउने? Choroid plexus is the network of, option number A arteries, बीमा veins, option number C capillaries र डीमा nerves. Answer is nerves. Nervous सिस्टमको भएर नर्भ्स। लजिकल एन्सर त हो, तर that's wrong. C for choroid, C for के भनिदिने? क्यापिलरिज। हेर न, कहिले पनि बिर्सिनु अब, these are the network of capillaries. यो इन्डियामा सोधेको पास्ट क्वेसन हो। ट्रिम्यानमा हेर्नु, जिआरबीमा हेर्नु। It is a के रहेछ? Network of capillaries. It is a network of के रहेछ? क्यापिलरिज। C for choroid, C for capillaries. फर्स्टमा यो क्रिएटेडको सीबाट के याद गरिदिने? Choroid plexus. फेरि कोरोइड प्लेक्ससको सीबाट capillaries. These are the network of के रहेछ? क्यापिलरिज है त। Now this excess CSF, यहाँनिर बनेको excess CSF, it needs to be reabsorbed है। It needs to be reabsorbed continuously, and this reabsorption is done by, it is absorbed by which villi? It is absorbed by which villi? Arachnoid villi. It is absorbed by the net-like villi. It is absorbed by net-like villi called as arachnoid villi. हेर न, भिलाईको काम जहाँसुकै के हो त? एब्जर्प्सन। इन्टेस्टाइनमा पनि के रहेछ? एब्जर्प्सन। यहाँ पनि के रहेछ? एब्जर्प्सन। कस्तो खालको villi? Net like villi. A for arachnoid, A for absorb. भनेपछि CSF fluid is created by which plexus? Choroid plexus. Absorbed by which villi? Arachnoid villi. Absorbed by arachnoid villi. This is all about the meninges. भनेपछि everyone, rapid fire round है त। Meninges are derived from which germ layer? Mesoderm. Meninges are derived from mesoderm. कति लेयर्सको हुने त? तिनवटा layer. At the rate DAP. DAP को डीबाट ड्युरा म्याटर, एबाट एरेक्नोइड म्याटर, पीबाट के रहेछ? Pia mater. The outermost and the hardest layer is dura mater. The middle one net like is arachnoid mater. The innermost and the softest one is a pia mater है त। The space between the dura and the arachnoid is called as subdural space, whereas the space between the arachnoid and the pia mater is called as subarachnoid space. Can you tell me in which of the following space does the CSF fluid resides? Subarachnoid space. pH कति रहेछ त? 7.33. pH of the blood is 7.35 to 7.45. Average value कति लगाउने? 7.4. 7.35 भन्दा कम भयो भने the condition is acidosis. 7.45 भन्दा बढी भयो भने the condition is alkalosis. CSF fluid is created by which plexus? Choroid plexus. Created by choroid plexus. Absorbed by के लगाउने? Arachnoid villi. Absorbed by arachnoid villi है त। Okay. Now what happens? What happens if there is no absorption? यदि सपोज यदि यो CSF fluid absorb भइदिएन भने के हुन्छ? What happens if there is no reabsorption or if the choroid plexus secretes excessive amount of CSF? यदि हाम्रो ब्रेनमा CSF एकदमै हाई भयो भने it leads to the condition, it leads to the bulging of the head है, टाउको ठुलो हुन्छ भनेको if the choroid plexus, if there is a tumor of the choroid plexus or if there is defective reabsorption, reabsorb भएन अथवा कोरोइड प्लेक्ससले एकदमै धेरै CSF secret गर्यो भने there is a high amount of CSF collected in the brain and it will lead to the enlargement of the head, and this medical condition is called as, it is called as, के भन्छ यसलाई? This medical condition is known as hydrocephalus. Very nice. It is called as a hydrocephalus है त। हाइड्रो भनेको के हो? हाइड्रो भनेको पानी है त। हाइड्रो भनेको पानी भनेको यदि हाम्रो ब्रेनमा एकदमै हाई अमाउन्ट अफ CSF, यदि एकदमै हाई अमाउन्ट अफ CSF भयो भने it leads to the enlargement of the head, enlargement of the head, enlargement of head, enlargement of head. It is called as hydrocephalus. यसलाई के भन्छ? हाइड्रोकेफलस अर हाइड्रोसेफलस पनि भन्छ है। हाइड्रो भनेको पानी, हाइड्रो भनेको पानी, सेफालो भनेको हेड, सेफालो भन्छ नि, सेफालो भनेको brain or head, cephalo means head in. Have you heard about the cephalo and the caudo? Cephalo र कौडो सुनेको छौ? कौडल टफ्ट भन्छ नि, कौडल टफ्ट। सिफालो भनेको रहेछ हेड, सिफालो भनेको हेड, कौडो भनेको टेल, कौडो भनेको अलवेज टेल है त। कौडल इन्ड, कौडल टफ्ट, पारामेसियमको कौडल टफ्ट भनेको टेलको इन्डमा हुने टफ्टलाई के भन्छ? Caudal tuft. बायोलोजीमा जहाँसुकै it's a root words. Cephalo भनेको हेड, कौडो भनेको tail. Enlargement, that is increase in CSF leads to the enlargement of the head or the bulging of the head, leading to the medical condition called as hydrocephalus है त। हाइड्रोसेफलस भनेको युजली बच्चाहरूमा हुन्छ है, it's a medical condition, usually बच्चाहरूमा हुने। यदि तिमीले कुनै न्युबर्न बेबीमा दुईवटा कुरा देख्यौ है, यदि भर्खर जन्मेको बच्चा छ र यदि यसको टाउको ठुलो भयो, यदि यसको टाउको एकदमै ठुलो भयो र आँखा तल धसेको छ भनेको माथिको प्रेसरले गर्दाखेरि eyeball is gazing downwards, eyeball is gazing downwards. यदि दुईटा मात्रै सिम्टम देख्छौ भने सिधै भनिदिने रहेछ हाइड्रोसेफलस। तिमीले गाउँघरमा कसैको बाबु नानी जन्म्यो भने यदि न्युबर्न बेबी छ, भर्खरै 1 महिना, 2 महिना, 5 महिना, 6 महिना अथवा 1 वर्ष भएको छ भने यदि तिमीले दुईटा कुरा देख्छौ भने है, यदि दुईटा कुरा मात्रै भेट्यौ, न्युबर्न बेबी हो, दुईटा कुरा मात्रै भेट्यौ, सपोज एउटा चाहिँ bulging of the head, look at me, टाउको ठुलो छ, टाउको ठुलो देख्यौ र अर्को भनेको आइबल, आँखा चाहिँ तल धसिन्छ, आँखा तल धसिन्छ भनेको it's like a sunset, घाम डुब्न लागेको हुन्छ नि, घाम डुब्न लागेको जस्तै देखिन्छ भनेको माथिको प्रेसरले गर्दाखेरि यो आइबल is गेजिङ डाउनवर्ड्स। यदि दुईटा मात्रै कुरा देख्यो भने बच्चामा, न्युबर्न बेबी हो, टाउको ठुलो छ र यदि आइबल is गेजिङ डाउनवर्ड्स छ भने सिधै भनिदिनु हजुरको बच्चालाई हाइड्रोसेफलस भएको छ भनेर। त्यसपछि तिमीहरू पनि एकछिनको लागि डक्टर बन्छौ, हिरो बनिहाल्छौ एकैछिन, केही पनि गर्नु पर्दैन, सिधै गएर मेडिकल ट्रिटमेन्ट लिनुहोस् भनेर रिकमेन्ड गरिदिनु है त। हाइड्रोसेफलस हेर्ने बित्तिकै थाहा हुन्छ है। थर्ड इयरमा मलाई केस परेको थियो हाइड्रोसेफलस। थर्ड इयरमा गयो भने क्लिनिकल प्र्याक्टिस हुन्छ। एमबिबिएसको ड्युरेसन भनेको 5.5 इयर्स है। एमबिबिएस 5.5 इयर्समा चाहिँ 4.5 इयर्स पढ्नुपर्छ र एक वर्ष चाहिँ इन्टर्नसिप, 1 इयर is internship. इन्टर्नसिपमा काम गर्ने हो, ड्युटी हुन्छ। एक वर्ष इन्टर्नसिपमा चाहिँ you will get the salary, salary पनि पाइन्छ। And the highest paid salary is of IM, nearly 23,000। आइएमको salary सबभन्दा हाइएस्ट नेपालभरिमा 23,000 रुपियाँ चाहिँ पाइन्छ। पाटनमा पनि 22,000 समथिङ पाटनमा पनि I think 22,000 something पाइन्छ र धरानमा पनि 22,000 नियरली, र अरू बाँकी प्राइभेट मेडिकल कलेजमा यस्तै 15-16 हजार, 14,000 मात्रै पाइन्छ है। सो आइएममा हाइएस्ट that is 23,000। र अर्को त्यसपछि 4.5 इयर्समा चाहिँ फर्स्ट 2 इयर्स, फर्स्ट इयर र सेकेन्ड इयर चाहिँ it's basic science. Basic science भनेको चाहिँ it's like the plus two, plus two जस्तै हो, प्लस टू जस्तै, प्लस वान र तिमीले प्लस टू पढेको जस्तै पुरै थ्योरी पढ्नुपर्छ। भनेको you have to study at the molecular level. Patient हेर्ने, पेसेन्टसँग इन्टरेक्सन गर्ने, डायग्नोसिस गर्न पाइँदैन भनेको पेसेन्टसँग इन्टरेक्सन हुन्छ for the better communication, to build the communication skill, to understand the language of the patient. त्यो हिस्ट्री टेकिङ भन्ने क्लास त हुन्छ, तर it's totally like the plus two भनेको बेसिक साइन्स भनेको पुरै सेलुलर लेभलमा, माइक्रो लेभलमा कसरी हाम्रो बडीले फङ्सन गर्छ त्यो कुरा पढ्नुपर्छ, डिजिजहरूदेखि लिएर फिजियोलोजी। र क्लिनिकल एक्सपोजर चाहिँ थर्ड इयरबाट हुन्छ है। थर्ड इयरबाट चाहिँ वार्डमा जाने, पोस्टिङ हुन्छ, ड्युटी हुन्छ, अनि third year, fourth year, final year बाँकी सबै क्लिनिकल सुरु हुन्छ। भनेको एमबिबिएसमा 4.5 years plus 1 year plus एक वर्ष, यसभित्र पनि फर्स्ट इयर र सेकेन्ड इयर भनेको बेसिक साइन्स एउटै बुकले काम गर्ने हो। एकचोटि एक सेट बुक किन्यो भने दुवै वर्षको लागि काम गर्छ। अनि त्यसपछि क्लिनिकल स्टार्ट हुन्छ थर्ड इयरबाट। अनि थर्ड इयरमा I was in medicine, medicine वार्डमा थिएँ म। अनि सरले मलाई केस दिनुभयो, सरले मलाई बोलाउनु भयो, पङ्कज यहाँ हो भनेर। अनि he pointed me कि ऊ त्यो बेडमा, त्यो बेड नम्बरमा जाऊ, त्यहाँनिर एउटा पेसेन्ट छ, त्यहाँ गएर हिस्ट्री लिनुपर्छ है। हिस्ट्री लिने भनेको हिस्ट्री भनेको पेसेन्टको पुरै इतिहास लिने होइन, त्यो भनेको बिरामी के भयो, कसरी आयो त्यो भनेर हिस्ट्री लिनुपर्छ। भनेको फर्स्टमा the part of the history taking is you have to start from the patient particulars. घरमा कसैलाई केही रोग लाग्यो भने, कसैलाई केही बिमारी छ भने ल भन्नुहोस् त हजुरलाई के के भयो भनेर सोध्ने मात्रै होइन, you have to note it down र एकदम सिस्टमेटिकली नोट it down गर्नुपर्छ। यदि डक्टर बन्न मन छ भने अहिले नै फर्स्टमा start from the patient particulars. Patient पार्टिकुलर्समा you have to ask the name, age, sex, त्यसपछि रिलिजन, अकुपेसन, म्यारिटल स्टाटस र एडमिसन डेट, कहिले भर्ना आउनुभयो यो नास्रोमा भन्ने चाहिँ सोध्नुपर्छ। त्यसपछि चाहिँ कसरी आउनुभयो, के समस्या लिएर आउनुभयो, कहिलेदेखि छ, सबै कुरा सोध्ने। त्यसपछि पर्सनल हिस्ट्री भन्ने हुन्छ, एलर्जिक हिस्ट्री भन्ने हुन्छ, सोसियो इकोनोमिक हिस्ट्री, घरबार कस्तो छ, त्यस्तो कस्तो ठाउँमा बस्छ, कस्तो छ लिभिङ एरिया, पोल्युसन छ कि नै छैन, रक्सी चुरोट खान्छ कि नै, उसको पर्सनल डाइट के के छ, सबै होल हिस्ट्री लिनुपर्छ है। अनि I was roaming around in the ward, अनि सरले मलाई बोलाउनु भयो, ल पङ्कज तिमीले उ त्यो बेडको हिस्ट्री लिग भनेर। मैले यहीँबाट देखेँ। सरले हिस्ट्री लिन भन्नुहुन्छ, हिस्ट्री लिएर you have to make the diagnosis र यो पेसेन्टलाई यो रोग लागेको हुनसक्छ भनेर अनि सरले लास्टमा प्रेजेन्ट गर्नुपर्छ है। अनि त्यसपछि सरले कमेन्ट गर्नुहुन्छ, मलाई देखाउनु भयो त्यो बेडको हिस्ट्री लिग भनेर। त्यसपछि यहीँबाट हेरिरहेको छु, सानो बच्चा छ, सानो बच्चा छ। अनि त्यसपछि आमाको काखमा यसो हेर्छु, टाउको ठुलो देखिरहेको छु, टाउको ठुलो छ अनि बच्चाले माथि हेर्न सकेको छैन, आँखा पुरै तल धसिसकेको छ। मनमा एन्सर आइसक्यो त पक्का हाइड्रोसेफालस, एकदमै खुसी भइसकेँ। I got my answer. अब त जस्ट गएर फर्मालिटी मात्रै पुरा गर्ने काम हो, मैले त डायग्नोसिस बनाइसकेँ, it's a case of hydrocephalus. सुई सुई गएँ, त्यसपछि हिस्ट्री टेकिङ स्टार्ट गरेँ। हजुरको नाम के हो नि भनेर सोधेँ, उहाँले मलाई नाम भन्नुभयो। त्यसपछि घर कता हो सोधेँ, अलिअलि बोल्नुभयो। त्यसपछि के समस्या लिएर आउनुभएको नि बच्चालाई के भयो भनेर भन्छु। अँ डक्टर साहब यस्तै हो, मेरो बच्चा मर्छ, मेरो बच्चा बाँच्दैन, डक्टरले पनि यस्तै भन्छन्, कसैले उपचार नै गरिदिँदैन राम्रोसँग, सबै पैसा मात्रै खान्छन् भनेर भन्नुहुन्छ मलाई। होइन, म त विद्यार्थी हो, म चाहिँ यहाँनिर प्र्याक्टिसको लागि आएको छु, मलाई सरले चाहिँ यो एसाइन गर्नुभएको छ, हजुरले मलाई समन्वय गर्नुपर्ने हुन्छ भनेर भन्छु। उहाँले बुझ्दै बुझ्नुहुन्न, बुझ्दै बुझ्नु भएन, आफ्नै पुरा पीडा सुनाउँदै हुनुहुन्छ। अनि फेरि सोधेँ, हजुरलाई चाहिँ के भयो, बच्चालाई चाहिँ कसरी प्रेजेन्ट भएर कसरी आउनुभयो तपाईँ भनेर सोध्छु। यताउता के के गफ गर्नुहुन्छ। I think she was feeling uncomfortable. पेसेन्टले यत्तिकै हिस्ट्री दिँदैन के तिमीलाई, कुनै पनि मान्छेलाई तिमीले व्हाइट कोट र स्टेथोस्कोप लाउने बित्तिकै no one will give you the details, no one will give you the history of the illness है, because patient को प्राइभेसी हुन्छ, पेसेन्टलाई अनकम्फर्टेबल फिल हुन्छ, तिमी को हो, कताको मान्छे हो। व्हाइट कोट र स्टेथोस्कोप लाउने बित्तिकै, अगाडि डक्टर लेख्ने बित्तिकै पेसेन्ट कम्फर्टेबल हुँदैन। You have to make a bond with the patient. त्यसपछि मलाई फिल भयो कि पेसेन्टले मसँग झुट बोल्दैछ, पक्कै केही कुरा लुकाइरहेको छ, राम्रोसँग भन्नुभएको छैन भनेर। त्यसपछि के गरौँ के गरौँ भयो, एकैछिन गफ गरेँ पेसेन्टसँग। हजुरको घर कता हो नि भनेर सोधेँ। उहाँ हुनुहुँदो रहेछ पोखराको, मेरो घर त पोखरा हो नि भन्नुभयो। पोखरा घुमेर आएको मान्छे, पोखराको बारेमा गफ लगाइहालेँ। ए पोखरा, पोखरा कता हो नि तपाईँको, पृथ्वी चोकभन्दा कता, कता लेक साइडभन्दा कता, यताउता गफ लगाएँ। धन्नै चिनेको ठाउँमा रहेछ। एकैछिन गफ गरेँ, पोखरा एकदम रमाइलो ठाउँ छ, घुमेको छु भनेर भनेको भने। पेसेन्ट हुरुक्कै भयो, पेसेन्ट एकैछिन खुसी भइहाल्यो। उहाँले मेरो बारेमा पनि सोध्नुभयो, बाबु घर कता, अनि मेरो घर चितवन भने। अनि उहाँको पनि कोही रिलेटिभ्स हुँदो रहेछ चितवनमा, ए मेरो त रिलेटिभ्स हुनुहुन्छ नि चितवनमा भनेर भन्नुभयो। त्यतिमै एकैछिन यति मिठा मिठा गफ भए, कुरै नगर्नु। मैले बिचमा सोधिहालेँ, अनि बाबुले चाहिँ के समस्या लिएर आउनु भएको नि? त्यसपछि पेसेन्टले यति मजाले भन्यो, कुरै नगर्नु। त्यसपछि डाक्टर साहब एक एक सेकेन्डको डिटेल्स दिन्छ पेसेन्टले। त्यसपछि you will be surprise है। त्यसपछि फर्स्टमा भन्नु, मेरो बच्चालाई यस्तो यस्तो भयो, रुन थाल्यो, दुध खान छाड्यो, टाउको बिस्तारै ठुलो भयो, त्यसपछि एक्कासी ठुलो हुँदै गयो, त्यसपछि आँखा पनि धसिँदै गयो, रुने कराउने, खाना पनि खाँदैन भनेर यसरी होल डिटेल्स दिनुभयो। त्यसपछि मजाले लेखेँ, कपी पनि भरियो, I got the full details. त्यतिमै हिस्ट्री लिँदै थिएँ, हिस्ट्री लिँदै थिएँ बच्चाको। त्यसपछि अर्को साथी आयो, मेरो एकजना इन्डियन साथी आयो। आएर सिधै के सोधिदिन्छ, हिस्ट्रीमा के के पार्ट हुन्छ भन्दा फर्स्टमा एउटा पेसेन्ट पार्टिकुलर्स, त्यसपछि history of presenting illness, then after त्यसपछि यस्तै ड्रग हिस्ट्री, एलर्जिक हिस्ट्री र पर्सनल हिस्ट्री हुन्छ। पर्सनल हिस्ट्रीमा चाहिँ यस्तै डाइटहरू, पर्सनल्ली मान्छेले पर्सनल लाइफ कस्तो छ भन्ने कुरा सोध्नुपर्ने हुन्छ। अर्को साथी बिचरा ठुलो मान्छेको हिस्ट्री लिएर आउँदै थियो, आएर सिधै सोधिदिन्छ, अनि बाबुले रक्सी चुरोट खान्छ कि नै भनेर। धन्नै पेसेन्टले कुटेर पठाएन। भर्खरको बच्चा छ, जन्मेको 6 महिना 8 महिना भएको छैन, अनि रक्सी चुरोट सोधेर हुन्छ। अनि एकैछिन त रातो पिरो भएको थियो। I handle that case. So you have to make a bond with the patient है, पेसेन्टसँग बोन्ड बनाउनुपर्छ। अनि बल्ल चाहिँ पेसेन्ट will give you the information. Otherwise यत्तिकै व्हाइट कोट र स्टेथोस्कोप लाउने बित्तिकै कसैले पनि इन्फर्मेसन दिँदैन। You have to make a bond, you have to interact with the patient. Rapport building भन्छ कि, ऱ्यापोर्ट बिल्डिङ। ऱ्यापोर्ट बिल्डिङ भनेको कुनै पनि मान्छेसँग बोन्ड बनाउने है त। भनेपछि हेर न, दुईवटा कुरा। यदि भर्खर जन्मेको बच्चा छ, यदि भर्खर जन्मेको बच्चा छ, टाउको ठुलो देख्यो, टाउको ठुलो देख्यो र आइबल is गेजिङ डाउनवर्ड्स, कुन केस रहेछ? हाइड्रोसेफलस। कुन केस भनिदिने? हाइड्रोसेफलस है त। ओके, न क्वेसन लेख्नु। क्लिनिकल एकदम रमाइलो हुन्छ, पेसेन्टसँग डिल गर्ने। पेसेन्ट थरी थरीका भेटिन्छ। अस्ति गाइनी वार्डमा थिएँ, गाइनी वार्डमा एकजना आमा आउनुभयो। आमा के समस्या लिएर आउनुभयो? सिन्धुपाल्चोकबाट हुनुहुँदो रहेछ। अनि डक्टर साहब मलाई त कान दुख्छ, टाउको दुख्छ भन्नुहुन्छ। म गाइनी वार्डमा बसिरहेको छु, गाइनीको ओपिडीमा, अनि मलाई टाउको दुख्यो कान दुख्यो भन्नुहुन्छ। That was surprising. उहाँको घर सिन्धुपाल्चोक, सिन्धुपाल्चोक त फिल्डै गएको मान्छे। त्यसपछि बल्ल थाहा भयो कि she has history of pervaginal discharge, सेतो पानी बग्ने समस्या रहेछ। एकैछिन गफ गर्नुपर्छ कि पेसेन्टसँग, यत्तिकै हिस्ट्री दिँदैन कसैले पनि। ओके, यति गाली खाइन्छ, कुरै नगर्नु। पेसेन्टको अगाडि बेइज्जती बेइज्जत हुन्छ, वार्डभरिको मान्छे, ओपिडीभरिको मान्छे हेरेको हेरै गर्छ। क्लिनिकल प्र्याक्टिस, क्लिनिकलमा गइसकेपछि बेसिक साइन्स त के हो? बेसिक साइन्समा फेरि प्र्याक्टिकल हुन्छ है। बेसिक साइन्समा पढेको पढे गर्ने होइन। बेसिक साइन्समा तिम्रो एनाटोमी, फिजियोलोजी, फार्माकोलोजी, त्यसपछि प्याथोलोजी, बायोकेमिस्ट्री र biochemistry and then after microbiology, छवटा सब्जेक्ट हुन्छ। छवटा subject anatomy, physio, pharma, patho, biochem र माइक्रोबायोलोजी। र सबैको प्र्याक्टिकल हुन्छ। सबैको प्र्याक्टिकल भनेको एनाटोमीमा डेड बडी हेर्ने, डिसेक्सन गर्ने, फिजियोलोजीमा हाम्रो बडीको प्रोसेसहरू गर्ने, प्याथोलोजीमा डिजिज अर्गान्सहरू हेर्ने, स्लाइड्सहरू हेर्ने, फार्माकोलोजीमा ड्रग्सहरूको बारेमा हुन्छ, अलट अफ थिङ्स। माइक्रोबायोलोजीमा माइक्रो अर्गानिजम सबै कुराको प्र्याक्टिकल हुन्छ। र त्यस्तै आइएममा चाहिँ हप्ताको एक दिन, फर्स्ट इयर र सेकेन्ड इयरमा चाहिँ, फर्स्ट इयर र सेकेन्ड इयरमा चाहिँ हप्ताको एक दिन चाहिँ हिस्ट्री टेकिङ हुन्छ। हप्ताको एक दिन हिस्ट्री टेकिङ, यो भनेको वार्डमा जाने अनि पेसेन्टको हिस्ट्री लिने, just like in the case of hydrocephalus भनेको थर्ड इयरहरूले गर्ने काम। फर्स्ट इयर र सेकेन्ड इयरमा एक एक दिन मात्र एक्सपोजर हुन्छ। That is I think that is not satisfactory in case of IM है। बिङ अ मेडिकल स्टुडेन्ट आइएममा चाहिँ त्यो राम्रो छैन। Basic science if you ask me, सबभन्दा बेस्ट क्लिनिकल प्र्याक्टिस यदि नेपालमा कहीँ छ भने that's Patan, Patan Academy of Health Science, that is the bestest one है। सबभन्दा राम्रो पाटनमा छ। अब आइएम भनेको आइएम भनेको ब्रान्ड नै भइहाल्यो। किङ is always king है, किङ is always king, यो कुरामा डाउट छैन। अरू कुराहरू धेरै अलट अफ एक्सपोजर छ आइएममा, that's advantage, त्यो कुराले आइएमले जित्छ। अदरवाइज एकाडेमिक वाइज कुरा गर्ने हो भने एकाडेमिक पर्फर्मेन्स, क्वालिफिकेसन, त्यसपछि एक्सपोजरको कुरा गर्ने हो भने पाटनलाई I think no any medical college can match the level of Patan Academy of Health Science. पाटनको clinical exposure, third इयरको exposure अथवा फर्स्ट इयरदेखि नै हेर्ने हो भने एकदमै लोभलाग्दो छ। एक्चुअली कम्पेयर गर्ने हो भने त हाम्रो थर्ड इयर र पाटनको थर्ड इयर, आइएमको थर्ड इयरले त केही पनि आउँदैन उस्तै परे, साँच्चै नै उस्तै परे पाटनको कम्पेरिजनमा केही पनि आउँदैन है। धेरै एक्सपोजर राम्रोसँग सिकाउँछ, आइएममा छैन त्यो कुरा। यो भन्दैमा फेरि भोलि गएर एकदमै नमुना भएर निस्किने होइन, टप 41मा परेर पाटन चुज गर्ने होइन है, प्लिज। टप 41मा परेर पनि धरान चुज गर्ने छन्, पाटन चुज गर्ने छन्, अरू कलेज चुज गर्ने छन्। त्यो भनेको I think lack of suggestion, कसैले सजेस्ट नगरेको हुनुपर्छ माथिबाट, प्रोपर सजेसन लिएन भने यस्तै हुन्छ क्या, गाइडेन्स भएन भने यस्तै यस्तै मिस्टेक हुन्छ। कहिले कुनो ब्याचको rank 5, I think rank 5 Dharan गएको छ, अनि अझै भन्दैछ कि I think that is the best decision of my life भनेर। भर्खरै फर्स्ट इयर सेकेन्ड इयर पढिरहेको छ, बिस्तारै थर्ड इयर फोर्थ इयर गइसकेपछि जब पासआउट भएर आउँछ, पासआउट भएर त्यो जब मेडिकल अफिसर भएर काम गर्छ पेरिफेरल पोस्टिङमा, अनि एउटा आइएमको विद्यार्थी हुन्छ, अर्कोतिर त्यही धरान अथवा पाटन आइएम पाउँदा पाउँदै पनि छोडेर अर्को कलेज पढेको विद्यार्थी हुन्छ, अनि त्यतिखेर बल्ल रिग्रेट फिल हुने हो कि। अहिले त भर्खर भर्खरै छु, एउटा कुरासँग अब्सेसन हुन्छ यो फेजमा भनेको एउटा कुनै कुरा मन पऱ्यो भने चाहिँ मन पऱ्यो मन पऱ्यो, मलाई त्यही के चाहियो भनेपछि चाहियो चाहियो, त्यही हुन्छ होइन अहिले यो फेजमा। So take proper suggestion, multiple मान्छेसँग सजेसन लिनु, take the suggestion from the genuine person जो त्यो फिल्डमा मास्टर गरेको छ, जो त्यो फिल्डकै मान्छे हो, त्यस्तो मान्छेहरूसँग सजेसन लिनु है त। एकजना चितवनको भाइ थियो, यो पोहोर परारको केस हो, मैले नै गाइड गरेको भाइ, उसको ऱ्याङ्क 73 कि 74मा आएको थियो सायद। अनि उसले चाहिँ आइएम बाहेक अरू कलेज पाउँथ्यो, आइएम बाहेक जुनसुकै पाटन, धरान, धुलीखेल तिनटै कलेज पाउँथ्यो। तर उसलाई एउटा सिनियरले यसरी भुटेछ यसरी भुटेछ कि उसले पाटन धरान छोडेर, मैले उसलाई भनेको थिएँ कान्छा पाटन लिऊ, पाटन तिम्रो सेकेन्ड चोइस, पाटन राख, तिमीले आइएम बाहेक सबै कलेज पाउँछौ। उसले सेकेन्डमा नेपाल आर्मी भरेछ। नेपाल आर्मीको सिनियरले त्यसरी भुटो कि नेपाल आर्मी नै भर्यो सेकेन्डमा, अहिले नेपाल आर्मीमा पढ्दैछ। अब अहिले रिग्रेट गरेर त भएन, जहाँबाट पनि राम्रोसँग पढ्ने हो भन्ने कुरा हुन्छ। Yes, that's a good thing, but एउटा लाइफभरिको रिग्रेट रहिरहेको छ कि। If you are getting the best then go for the best, don't hesitate. आइएमको लागि मान्छे स्कलरसिप छोडेर पनि पेइङमा पढ्न आउँछन्। स्कलरसिपमा जानकी परेका, लुम्बिनी परेका, अरू मेडिकल कलेज परेका, प्रत्येक वर्षको रेकर्ड हिस्ट्री नै हो, प्रत्येक वर्षको रेकर्ड हो। आइएम पढ्नको लागि मान्छे स्कलरसिप छोडेर पेइङमा पढ्न आउँछन् आइएमको लागि। आइएम किन बेस्ट भन्दाखेरि यहाँनिर खतरा पढाइ भएर बेस्ट होइन, इन्भाइरोमेन्ट is great. Saint Xavier किन खतरा भन्दाखेरि सेन्ट जेभियरमा बवाल पढाइ हुन्छ होइन, सेन्ट जेभियरमा पनि त्यही नै हो, सेन्ट जेभियरमा पनि 10वटा टिचर राम्रो हुन्छन्, 10वटा टिचर एभरेज हुन्छन्। सिसिआरसीमा पनि त्यही नै हो, केएमसीमा पनि त्यही नै हो। जुनसुकै मेडिकल कलेजमा, जुनसुकै इन्स्टिट्युसनमा 4-5वटा खतरा टिचर्स, अरू एभरेज टिचर्स, 4-5वटा नराम्रो टिचर्स, यस्तै नै हुन्छ। बेस्ट कुनै पनि हुँदैन। What makes the special thing is त्यो इन्भाइरोमेन्ट भनेको टपर टपरको बिचमा पढ्न पाउँदा नै त्यही नै स्पेसल इन्भाइरोमेन्ट हो कि, पुरै कम्पिटेटिभ इन्भाइरोमेन्ट हुन्छ, त्यसले आफै तिमीलाई मोटिभेट गर्छ and you will perform better, you will perform better है। ओके, क्वेसन लेख्नु। Which of the following meanings layer, which of the following Meninx layer? Which of the following meninx layer is absent in frog? Option number A. Option number A मा pons. Option B corpus callosum. Option C मा arachnoid matter. Arachnoid matter र अप्सन नम्बर D मा all. Option number D all. Answer is के लगाउने मान? अल। यस, कति राम्रो अप्सन। अल त देख्नै हुँदैन। अप्सनमा सबभन्दा राम्ररी मनपर्ने भनेको अल नै हो। देख्ने बित्तिकै लगाइदिउ लगाइदिउ जस्तो लाग्छ हैन? ऐश्वर्या राई भन्दा नि राम्रै लाग्छ। अल र बोथ नभएको अप्सन पनि हो कि हो कि भनी बनाइदिन्छ। अप्सनमा अल आउने, हामीलाई केही नआउने, अल लगाउने, एन्सर बिगार्ने। All is the wrong answer. क्वेसनले के सोधेको छ? यही नै हुन्छ कि एक्जाममा। Question is asking about which of the following meninx layer. यही नै हो सोध्ने एक्जाममा र यहीँ बिगार्छु पक्का। ओभर कन्फिडेन्स भन्छ यसलाई। ए फ्रगमा त पन्स पनि हुँदैन, पङ्कज सरको नोट छँदैछ खतरावाला लिस्ट पाएको छौ होइन? Frog absent in frog, that is exclusive content. कुन दिन त्यो पनि चोरी हुन्छ जस्तै परे पक्का। त्यो लिस्ट पाएको छौ कि नै? Tell me yes or no. फ्रगमा कुन कुन एब्सेन्ट स्ट्रक्चर एब्सेन्ट हुन्छ भन्ने एउटा नोटै छ, छुट्टै नोटै छ है। And that's very helpful, that's very helpful note. त्यो त्यसबाट प्रत्येक वर्ष एक्जाममा क्वेसन आएको छ। That is puns पनि हुने कि नहुने? नहुने। Corpus callosum is absent also, arachnoid mater is absent. क्वेसनले के सोधेको छ? मेनिङ्स लेयर। कुन चाहिँ मेनिङ्स लेयर एब्सेन्ट हुने? Arachnoid mater. Option number C is the right answer. यदि स्ट्रक्चर, यदि क्वेसनमा, यही क्वेसनमा which of the following structures are absent or is absent in frog भनेर सोधेको भने एन्सर बल्ल के हुन्थ्यो? अल हुन्थ्यो है। यो केसमा बल्ल के लगाउने त? अल। यो केसमा बल्ल, त्यो केसमा बल्ल के हुन्थ्यो? अल हुन्थ्यो। क्वेसनले के सोधेको छ? Meninx layer, that is arachnoid mater is absent in frog. Arachnoid mater लेखिदिनु। This arachnoid mater, it is absent. This one is absent in frog. It is absent in a frog. Exam ko famous question, that is the arachnoid mater is the exclusive feature. It is the exclusive feature of mammalian brain. It is exclusive feature of mammalian brain है त। म्यामलको ब्रेनमा मात्रै हुन्छ, म्यामलको ब्रेनमा मात्रै हुने arachnoid matter. A for arachnoid, A for arachnoid, A for absent. कति इजी छ। A for arachnoid, A for absent भनेपछि which of the following meninx layer is absent in frog? Arachnoid mater. A for arachnoid, A for absent है त। ओके, पन्स हुने कि नहुने? नहुने। कर्पस क्यालोसम पनि हुने कि नहुने? नहुने। एरेक्नोइड म्याटर पनि प्रेजेन्ट कि absent? Absent. Is that clear? यहाँसम्म क्लियर छ? This is all about meninges. If you are getting, then send me smiley fast. छिटो। अभास्कुलर नै दुइटै हो। This pia mater is supplied by blood vessels. These two are not supplied by blood vessels. सोध्दैन एक्जाममा। बुकमा हेऱ्यो भने त एट the rate LAP भन्ने निमोनिक्स दिएको छ, दिएको छ at the rate LAP lab. Yes or no? दिएको छैन। सोध्दै सोध्दैन, के गर्ने एक्जाम पढेर? लेप्टोमेनिन्जेस भनेको एरेक्नोइड र पाया म्याटर लेप्टोमेनिन्जेस भन्छ, एट the rate lab. त्यसपछि then after यो पनि सोध्दैन। This one, subdural space is filled with serous fluid. कहिले पनि कुनै पनि क्वेसन नै छैन यसको। Please don't run after this things है, चाहिने कुरा पढ्ने एक्जाममा। ओके, हेडिङ बनाउनु फोर ब्रेन, हेडिङ बनाऊ फोर ब्रेन।
Forebrain also called as prosencephalon, also known as prosencephalon. Forebrain also called as prosencephalon है त। फोरब्रेन भित्र के के पर्छ? तिनवटा पार्ट, एउटा के त सेरेब्रम, एउटा के रहेछ सेरेब्रम, अर्को के diencephalon, the third one is olfactory lobe। भनेको the first one is okay olfactory lobe, फर्स्टमा olfactory lobe, the second one is cerebrum, the second one is cerebrum, the third one is diencephalon, the third is called as diencephalon है त। अल्फ्याक्टरी लोब, अल्फ्याक्टरी लोब ह्युमनमा हुने कि नहुने? ह्युमनमा प्रेजेन्ट कि absent? Absent. That is this olfactory lobe is rudimentary in human being है। ह्युमन बिङमा हुँदैन। हाम्रो स्मेल पावर एकदमै खतरा हुन्छ, हाम्रो स्मेल पावर एकदमै खतरा हुन्छ, हुँदैन है। Because as compare to the animals, as compare to the animals ह्युमनको smell power एकदमै कम हुन्छ, because this olfactory lobes are rudimentary in human beings. These are vestigial in human being. These are के रहेछ? Vestigial. These are vestigial. These are vestigial in human being, vestigial in human beings, vestigial in human beings, and it is transformed and transformed to form, and it is transformed and transformed to form which bulb? Olfactory bulb. It is transformed to form के रहेछ? Olfactory bulb है त। It is transformed to form olfactory bulb भनेको olfactory lobe चाहिँ छुट्टै लोब नै चाहिँ एब्सेन्ट हुने। It is rudimentary. It is rather it is transformed to form which bulb? Transformed to form which bulb? Olfactory bulb भनेको अरू एनिमल्समा हुने। It is present in other animals. It is present in other animals. अरू एनिमल्समा हुने, present in other animals, other animals. अरू एनिमल्समा हुने, ह्युमनमा नहुने के रहेछ? अल्फ्याक्टरी लोब है त। Anyone can you tell me? एक्जाममा सोध्ने अर्को famous question, olfactory lobes are well developed in which animals? Olfactory lobes are well developed in, they are well developed in dogs है त। सबभन्दा बढी स्मेल पावर के को हुन्छ? डग्सको। लेख्थ्यौँ, they are well developed in dogs, they are well developed in dogs. सक्यो, यति नै अल्फ्याक्टरी लोब। एक्जाममा सोध्ने तिनवटा मात्रै point. It is vestigial human being and transform to form which bulb? Olfactory bulb. अरू एनिमल्समा हुने, ह्युमनमा नहुने के रहेछ? Olfactory lobe. They are well developed in dogs. They are well developed in के रहेछ? डग्स है त। हेडिङ बनाउनु सेरेब्रम प्रोपर, हेडिङ बनाऊ सेरेब्रम, हेडिङ बनाउनु cerebrum. Cerebrum also called as telencephalon, also known as telencephalon है त। Cerebrum also called as telencephalon. Okay, cerebrum. Cerebrum is the largest part of the brain. Yes, you agree with me? बुकमा पनि यही लेखा हुन्छ, प्लस टूको नोटमा पनि यही लेखा छ। सेरेब्रम फर्स्ट पोइन्ट ड्यास दिएर it is the largest part of the brain. तिमीहरू पनि यति मूर्ख हुन्छ, मूर्ख भन्ने कि यति सोझो भन्ने, त्यही घोक्छु मनमा नै, आँखा चिम्म गरेर cerebrum, cerebrum, it is large part of the brain, large part of the brain. यो कुरा घोक्नुपर्छ, घोक्नुपर्ने कुरा हो यो? पर्दैन है। It's obvious thing. यो भनेको अब्भियस कुरा, तिम्रो माइन्डमा तिमीले पढे पनि नपढे पनि आफै आउँछ। सेरेब्रम भनेको अभियसली the largest part. यस्तो कुरामा टाइम वेस्ट गर्नु। सेरेब्रममा, cerebrum contains how many hemispheres? Two hemispheres. It contains two hemispheres, the left and the right hemisphere, the left and the right hemisphere है त। The left and the right hemispheres, they are connected. They are connected by a band of fibers. They are connected by a band of fiber called as a corpus callosum. This band of fiber is known as corpus callosum. A corpus callosum. This is corpus callosum. It is the longitudinal band. It is the case a longitudinal band of nerve fibers. Longitudinal band of nerve fibers, also called as a commissure, also known as a commissure है त। कमिसुरी भनेको केही पनि होइन, कुनै पनि दुईटा पार्टलाई जोड्ने स्ट्रक्चरलाई के भन्छ? Commissure. The two cerebral hemispheres, they are connected by a band of fibers. They are connected by band of fiber known as a corpus callosum, longitudinal band of nerve fibers. Left को इन्फर्मेसन राइटमा पुर्याउने, राइटको इन्फर्मेसन लेफ्टमा हेर्नु है, लेफ्टको इन्फर्मेसन राइटमा, राइटको इन्फर्मेसन लेफ्टमा, प्लस डिभाइड गर्ने भनेको कम्युनिकेसन पनि गराउने प्लस छुट्याउने पनि के रहेछ? Corpus callosum. These are nothing rather the longitudinal band of nerve fibers. These are the band of nerve fibers. This band, the term band is a complementary, sorry, not complement, it is a compulsory. It is a compulsory term. यो टर्म आउनै पर्छ, यो टर्म आउनै पर्छ है। यदि तिमीले क्वेसनमा नर्भस सिस्टमको क्वेसन छ, यदि ह्युमन सिस्टमको क्वेसन छ र यदि क्वेसनमा तिमीले ब्यान्ड भन्ने टर्म देख्यौ भने आँखा चिम्लेर एन्सर लगाइदिनु कर्पस क्यालोजम। यो band of nerve fibers, it is a compulsory term, it's a proper definition, band of nerve fibers. यसलाई मार्क गर्नु। तिमीले यदि कर्पस क्यालोजमलाई डिफाइन गर्छौ, यदि इक्जाममा तिमीले प्लस टूको इक्जाममा डिफाइन कर्पस क्यालोजम भनेर आयो, तिमीले ब्यान्ड भन्ने टर्म लेखेनौ भने म 0.5 मार्क्स काटिदिन्छु है। मैले होइन, एउटा गुड टिचरले काटिदिन्छ, because this is the definition. Absolute definition is band of nerve fibers. यो के रहेछ? Band of nerve fibers. So if you are defining the corpus callosum, you can't skip the term band है। यसलाई मार्क गर्नु, ब्यान्ड। त्यही भएर नर्भस सिस्टम, ह्युमन सिस्टमको क्वेसन छ र यदि क्वेसनमा ब्यान्ड भन्ने टर्म आयो भने सिधै एन्सर लगाइदियो कर्पस क्यालोजम, अरू हुने चान्स नै छैन। भनेपछि the two cerebral hemispheres, they are connected by a band of nerve fibers, also called as commissure, is known as corpus callosum, is known as corpus callosum है त। कर्पस क्यालोजम, कर्पस क्यालोजम फ्रगमा हुने कि नहुने? नहुने। ऱ्याबिटमा हुने कि नहुने? हुने। ह्युमनमा नहुने? ह्युमनमा हुने कि नहुने? हुने। That is, it is the exclusive feature of mammalian brain. इन्ट्रान्सको very very important question. It is the exclusive feature, it is the exclusive feature, it is the exclusive feature of mammalian brain. It is the exclusive feature of mammalian brain है त। It is the exclusive feature of mammalian brain. इन्ट्रान्सको very very hot question. यो आइएममा सोधेको पास्ट क्वेसन हो। Past question of IM, past question of KU, past question of MOE, past question of BPKHS, past question of Patan Academy of Health Science, past question of Indian Embassy, Pakistan Embassy, China Embassy, Russian Embassy, सबै लेखिदिनु। एकदमै hit question. That is, corpus callosum is the exclusive feature of mammalian brain. It is the exclusive feature of mammalian brain. म्यामलमा मात्रै पाइने के रहेछ कर्पस क्यालोजम? म्यामलमा मात्रै पाइने के रहेछ कर्पस क्यालोजम है त। भनेपछि दुईटा हेमिस्फियरले जोड्ने, दुईटा हेमिस्फियरले कम्युनिकेट गराउने प्लस डिभाइड गर्ने के रहेछ? कर्पस क्यालोजम। फ्रगमा हुने कि नहुने? नहुने। ऱ्याबिटमा हुने कि नहुने? हुने। That is, it is the exclusive feature of mammalian brain. But एक्जाममा के सोधिन्छ भन्दा, एक्जामिनर पनि एकदमै बाठो हुन्छ कि एक्जामिनरले के गर्छ, अब यति सजिलो क्वेसन त निकाल्दिनँ, अलिकति गाह्रो क्वेसन निकाल्छु भनेर सोध्छ र एक्जाममा क्वेसन सोध्छ। Look here, the exclusive feature question will be like this: the exclusive feature of mammalian brain is भन्छ। अनि क्वेसन पढ्छौँ, एकदमै मक्ख पर्छौँ, यो क्वेसनको एन्सर त पक्का कर्पस क्यालोजम हो, मक्ख पर्छौँ। एक्जामिनरले के गर्छ? The exclusive feature of mammalian brain is corpus callosum, उसले आफै भनिदिन्छ, उसले आफै भनिदिन्छ first line, the exclusive feature of mammalian brain is corpus callosum, अनि हुन्छ फुल स्टप, त्यसपछि फुल स्टप, त्यसपछि बल्ल क्वेसन स्टार्ट हुन्छ। But which of the following mammal lacks corpus callosum? What's the answer? Anyone? Corpus callosum is the exclusive feature of mammalian brain, but which of the following mammal lacks corpus callosum? Frog भन्नेहरूलाई त एक पञ्च हान्छु म। फ्रग म्यामल हो? Is frog a mammal? Frog भनेको एम्फिबियन छैन? Yes, very nice Ruby, absolutely correct. Prototherians है। That is, corpus callosum is the exclusive feature of mammalian brain except के हो त? Exception is except prototherians, except prototherians, except prototherians, prototherians. What is the classical example? The classical example is duckbill platypus. What is the scientific name? Ornithorhynchus. Scientific name is Ornithorhynchus, Ornithorhynchus, Ornithorhynchus. The common name is duckbill platypus. The common name is duckbill platypus. The duckbill platypus. The common name is duckbill platypus. भनेको it is the exclusive feature of mammalian brain except which mammal? Prototherians. कुन चाहिँ म्यामल रहेछ? प्रोटोथेरियन्स भनेको अरू म्यामल्समा हुने, प्रोटोथेरियन्समा नहुने चाहिँ के रहेछ? कर्पस क्यालोजम। प्रोटो भनेको प्रिमिटिभ, प्रोटो भनेको primitive. As far as I remember, let me recall, phylum recall गर्नु त, फाइलम रिकल गर्नु। फाइलम म्यामेलिया, म्यामेलियाभित्र पनि के के पर्छ? म्यामेलियाभित्र है, म्यामेलिया क्लासभित्र के के पर्छ? वान is primitive म्यामल्सलाई के भनिदिने? प्रोटोथेरियन्स। प्रिमिटिभ म्यामल्सलाई प्रोटोथेरियन्स र अर्कोलाई के भन्छ? थेरियन्स, एउटालाई थेरियन्स। थेरियाभित्र पनि दुईटा sub class, one is I think one is Metatheria, one is Metatheria र अर्को के छ? अर्को के हुन्छ? Eutheria. Am I right? Am I right or wrong? Mammalia, is this classification correct? ठिक छ, ठिक छ जस्तो लाग्छ मलाई। फाइलम खै त पोलेर खाइसक्यौ। म्यामेलिया, प्रोटोथेरियन्स, थेरियन्स, त्यसभित्र पनि मेटाथेरिया र युथेरिया है त। प्रोटो भनेको प्रिमिटिभ, प्रोटो भनेको प्रिमिटिभ। प्ल्याटिपसहरू कहाँ पर्छ? प्रोटोथेरियन्समा। Metatheria, M for Metatheria, M for marsupials, kangaroo केमा पर्ने? मेटाथेरियामा। अरू बाँकी सबै गाई, भैँसी, बाख्रा, ह्युमन सबै केमा पर्छ?
युथेरियन। गाई, भैँसी, बाख्रा सबै केमा पर्ने? ह्युमन सबै केमा पर्ने? युथेरियन म्यामल है त। It is the exclusive, corpus callosum is the exclusive feature of mammalian brain except which mammals? Prototherians. The classical example is Ornithorhynchus. This one, you can't forget this. Ornithorhynchus. Ornithorhynchus, यो टर्म गाह्रो छ, बिर्साइ बिर्साइ गर्छ। इन्ट्रान्स फेजमा मलाई यो टर्म याद गर्नलाई 3 दिन लागेको थियो। अलवेज सम्झिन्छु अर्निथोराइन्चस, अर्निथोराइन्चस। अहिले भर्खर पढ्यो, बेलुकासम्म के थियो के थियो, रान्चो रान्चो भन्ने मात्र याद आउँछ। अर्निथोराइन्चस दुई तिन पटक रिपिट गरेर आफै याद हुन्छ। अर्निथोराइन्चस है। Okay, I want this answer, this one. Ornithorhynchus, duckbill platypus बिर्सिदियो, प्रोटोथेरियन्स बिर्सिदिए पनि हुन्छ इक्जाममा, किनकि सोध्ने भनेको सिधै हो। त्यो फाइलममा सोधेको छ, म्यामेलियामा यो क्वेसन सोधेको छ इन्डियामा। Which of the following mammal lacks corpus callosum? र अप्सनमा सिधै दिएको छ अर्निथोराइन्चस, प्लाटिपस दिएको छैन, प्रोटोथेरियन्स पनि छैन। तिमीले प्रोटोथेरियन्स बिर्से पनि, प्लाटिपस बिर्से पनि, you can't forget अर्निथोराइन्चस है। So I want directly answer Ornithorhynchus. Everyone tell me, दुईटा हेमिस्फियरले जोड्ने के रहेछ? जोड्ने अथवा कम्युनिकेट गराउने डिभाइड गर्ने के रहेछ? कर्पस क्यालोजम। फ्रगमा हुने कि नहुने? नहुने। It is the exclusive feature of mammalian brain, but which of the following mammal lacks corpus callosum? Ornithorhynchus. Which of the following mammal lacks corpus callosum? Ornithorhynchus. Ornithorhynchus है त, अर्निथोराइन्चस। ओके, आजलाई यति नै। We will be continuing tomorrow है त बाँकी पार्ट। Okay, any confusions? अरू केही छ? Okay, bye bye, good night.